चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ मेघनाथ खड्का, उहाँलाई मेघराज खड्का भनेर पनि चिनिन्छ। आज हामी मेघनाथ खड्का, मेघराज खड्कै भनौँ, उहाँसँग विशेष गरी चैत्र 16 गते हुन गइरहेको बाहुनडाँगी सिद्धिखोला एकीकृत खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको निर्वाचनका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ र मेघराज खड्का त्यो संस्थाको अध्यक्ष पदको उम्मेदवार हुनुहुन्छ। चैतको 16 गते निर्वाचन हुँदैछ। आज हामी उहाँसँग विशेष गरेर यही निर्वाचनकै विषयमा यसैको सेरोफेरोमा रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्कार, म मेघराज खड्का। धन्यवाद जेएन सर।
मैले यहीँबाट सुरु गरेँ ल। चैतको 16 गते बाहुनडाँगी सिद्धिखोला खानेपानी भनौँ छोटकरीमा होइन, निर्वाचन हुँदैछ।
हजुर हजुर हजुर,
तपाईँ अध्यक्ष पदको उम्मेदवार हुनुहुन्छ।
उम्मेदवार।
तपाईँको उम्मेदवारी किन भन्नु त, हुन त योभन्दा अगाडि पनि तपाईँ उपाध्यक्ष रहेर काम गर्नुभएको थियो।
हजुर हजुर, मेरो उम्मेदवारी अब मैले अलिकति यो बाहुनडाँगी सिद्धिखोला यो खानेपानी योजनाको कन्डिसन के हो भने यो देशैभरि अथवा त्यो उपभोक्ताले सुन्दा पनि एउटा लाजा मर्दो यो कन्डिसन आउनको लागि सर्वप्रथम मेघराज खड्काको कारण होइन, यति उपभोक्तालाई म बताउन चाहन्छु।
भनेको कस्तो?
निर्वाचनमा भाग लिने मेरो उद्देश्य होइन।
ए
यो कार्यकारी हिसाबले एउटा देश बनाउने अथवा संस्था जोगाउने हो भने मेघराज खड्काले 9 वर्षसम्म उपाध्यक्ष गरिराख्दा, 3 कार्यकाल उपाध्यक्ष गरिराख्दा सबभन्दा अगाडि मेघराज खड्काकै नाममा छलफल हुनुपर्ने हो। तर मलाई एउटा चाहिँ आस्थाको आधारमा विभेद गरियो, वर्गको आधारमा विभेद गरियो, नामको आधारमा विभेद गरियो। त्यो विभेदलाई चिर्दा चिर्दै पनि ठुलो राजनीतिक चलखेल गरेर राजनीतिक प्रतिस्पर्धा, राजनीतिको ठुला मान्छे, म चाहिँ समाजका ठुला मान्छे भन्नेहरूले मेरो परिचयलाई उपभोक्ताको माझ एकदमै अन्धकार बनाइदिनु भयो। अब म यो विषयमा के भन्न चाहन्छु भने मेरो उम्मेदवारी किन भन्दाखेरि अहिले मैले 9 वर्ष उपाध्यक्ष भएपछि स्वत मेरो उम्मेदवारी एउटा व्यक्तिको उम्मेदवारी एउटा 100% हुनुपर्ने हो, तथापि पनि मैले नदिने स्थितिमा मलाई पुर्याउनु भएको थियो। तर उहाँहरू बिचको राजनीतिक प्रतिस्पर्धा, राजनीतिको नाममा व्यक्तिको निरङ्कुशता अनि राजनीतिको नाममा कसैको पनि आस्थालाई स्वीकार गर्न नसक्ने कारणले आज मेघराजको उम्मेदवारी आम उपभोक्ताको साझा उम्मेदवारी हो मेघराज खड्का।
भनेको जस्तो एउटा प्यानल प्रगतिशील छ, एउटा लोकतान्त्रिक प्यानल छ, तपाईँको प्यानल चाहिँ कुन प्यानल?
हजुर हजुर, उहाँहरूको प्यानलको नाम आफ्नो आफ्नो राख्नुभएको होला, आफ्नो आफ्नो अर्थ छ। मेरो प्यानल भनेको 1300 उपभोक्ताको साझा प्यानल हो। मेघराज खड्काको एकल उम्मेदवारी, अध्यक्ष पदको एकमात्र साझा उम्मेदवार, म उपभोक्ताको साझा उम्मेदवार हो मेरो।
सुन्नु न, जस्तो तपाईँले अघि एउटा कुरा भन्नुभयो लाजा मर्दो भयो भनेर, तपाईँहरूले पहिला चाहिँ सहमतिमा जान खोज्नु भएको थियो?
यसको इतिहास चाहिँ तपाईँको सञ्चार माध्यमबाट मेरो कुरा सुन्ने आम उपभोक्तालाई म अनुरोध गर्दछु कि मेघराज खड्काको यो कुनै खालको एउटा चाहिँ शब्दमा मेरो छैन, तर मेघराज खड्काले एउटा पीडा पोख्दैछ। यो पीडा तपाईँहरूले उपभोक्ताले धैर्यताका पूर्वक केही समय तपाईँहरूको भविष्यको लागि पनि छ, अहिलेको निर्वाचनको विषयमा पनि छ, देशको राजनीतिसँग जोडिएको पनि विषय छ। मेरो कुरा धैर्यतापूर्वक सुनिदिनु होला, किनभने मेरो पीडा भनेको के हो भने अब मेरो विषयमा त काहीँ छलफल भएन होइन।
भन्नु त भन्नु के छ तपाईँको कुरा?
राजनीतिक सहमतिको आधारमा हामीलाई अब म एउटा आस्थाको आधारमा के हो भने म एउटा कुनै पार्टीको म हो, तर तँ सानो पार्टीको, तेरो आस्था यहाँ हो, तँ सानो मान्छे भनेर हाम्रो विषयमा त कुनै दिन छलफल भएन।
हुन सक्ला कुनै पार्टीमा जो पनि हुन्छ।
उहाँहरूले अध्यक्ष कसले लिने भन्ने विषयमा होडबाजी चल्दै गर्दाखेरि हामीलाई जे भाग लगाएर दिनुहुन्छ त्यही भागमा हामी अब मेरो योगदानको विषयमा त कुनै चर्चा भएन त्यहाँ होइन। मेरो विषयमा चाहिँ छलफलै नभइसकेपछि हामीले अब मेरो पीडा त उपभोक्तालाई थाहा थियो, उपभोक्तासँग मैले लाने हिम्मत गर्ने त म थिएँ, तर मैले मेरो पक्षमा कन्डिसन आयो भने निर्वाचन नगर्ने अथवा उपाध्यक्ष
भनेको सुन्नु न, तीन कार्यकाल तपाईँ उपाध्यक्ष हुनुभयो, तर त्यहाँ सहमतिकै कुरो गर्दा पनि तपाईँको चाहिँ नाम आएन।
मलाई चाहिँ नाम आएन अध्यक्षमा, स्वत त हुन्छ, मलाई त यति हो अब हो कि भन्ने होइन, त्यो चाहिँ तँ हुन सक्छस् भन्ने एक खालको जाल झेलमा चाहिँ मलाई त अब होइन, अब के यसलाई मेरो पीडा चाहिँ तपाईँ मार्फतहरू सञ्चार माध्यम मार्फत, म कुनै सेलिब्रेटी मान्छे होइन, आज मेरो पहिलो तपाईँको सञ्चार माध्यमबाट मेरो पहिलो अन्तर्वार्ता जाँदैछ।
होइन बा मेघराजलाई पो बनाउने हो कि भन्ने पनि चर्चा भएन। होइन,
मेघराज खड्का चिन्ने मान्छे भनेको सारा बाहुनडाँगीले चिन्छ।
ठिक छ।
90% उपभोक्ताले मेघराज खड्का यो हो भन्ने चिनेको छ, 5% उपभोक्ताले नाम सुनेको छ, मान्छे कुन को हो भन्ने परिचय छैन होला। 5% मान्छेमा मेघराज खड्का भन्ने मान्छेको नाममा विषयमा छैन होला। 90% मान्छेले मेघराज खड्का को हो, कहाँ बस्छ, के खान्छ, अहिलेसम्म उसको स्थिति के हो, मैले परिचय तपाईँको माध्यमबाट दिइराख्नु पर्दैन। तर 9-9 वर्ष हुँदा पनि मेरो विषयमा त चर्चै भएन।
तपाईँको चाहिँ चर्चा भयो।
चर्चा उहाँहरूको विषयमा हुँदा हुँदै उहाँहरू नमिले पछाडि मलाई एकल उम्मेदवार 10 मिनट हुँदा मलाई नम्बर त अहिले यो उम्मेदवारीमा 3 नम्बर छ। आदरणीय उपभोक्तालाई मेरो अनुरोध, मेरो नम्बर चाहिँ 3 छ। 3 भनेको मैले अन्तिममा एक्लै उभिने हिम्मत गरेर तपाईँहरूसम्म पुग्ने बाटो चाहिँ उहाँहरूले बनाइदिनु भयो। अब सबै कन्डिसन उहाँहरूको
भनेको उहाँहरूले आफ्नो प्यानल बनाएपछि तपाईँ पनि उठ्नुभयो भनौँ न।
नेपाली काङ्ग्रेस, राप्रपा, लिम्बुवान नाम के राख्नु भएको छ मलाई थाहा छैन, होइन, लोकतान्त्रिक प्यानल राखेर उठ्नु भएको होला।
लोकतान्त्रिक प्यानल छ।
अर्को हाम्रो चाहिँ 4वटा वार्ड जितेको हामीभन्दा अरू विषयमा छलफल हुँदैन अथवा व्यक्ति चाहिँ हाम्रो आदरणीय दाईहरूलाई मैले अब यहाँबाट नाम नभनौँ, उहाँहरूभन्दा बाहिरको मान्छेमा छलफल नहुने गरी चाहिँ यो कन्डिसन भइसकेपछि आज यो निर्वाचनमा गयो।
नाम नभनौँ कसैको पनि।
यसले राम्रो सन्देश त यो देश आक्रान्त भइरहेको बेलामा गाउँमा यस्तो भइरहेको छ, जम्मै कुलोमा पनि राजनीति, कुलोमा पनि उठ्छन्, पानीमा पनि उठ्छन्, वार्डमा पनि उठ्छन्। अब शब्दैले त अलि होला, तुलासाको मोडको समिति बनाउनु पर्यो भने पनि त्यहाँ निर्वाचन होला जस्तो गरी आयो क्या यो कन्डिसन चाहिँ। तर यो सबै चिर्ने मान्छे भनेको मेघराज खड्का नै हो।
भनेको तपाईँ जस्तो अहिले यो व्यस्त समयमा आउनुभएछ, मत माग्दा माग्दै उपभोक्ता बिचबाट होइन, उपभोक्ताको चाहिँ कस्तो प्रतिक्रिया आइरहेछ भन्नु त?
आइरहेछ हो। उपभोक्ताको चाहिँ के प्रतिक्रिया आएको छ, तपाईँ गुट हो कि होइन अथवा गठबन्धन हो, अब शब्द त्यस्तै जान्छ उहाँहरूको, हो कि होइन?
तपाईँको प्यानल
अब मैले त्यो होइन भन्नु नै पर्छ, किनभने मैले मत माग्दा 1 माग्ने हो, 8 तपाईँहरूको आस्थाको आधारमा होइन दिनुहुन्छ।
कता दिनुहुन्छ दिनु?
तपाईँहरूको आस्था कुनमा छ, 8 त्यता दिए पनि मलाई केही सरोकार भएन भनेपछि त्यो सबैलाई पुग्यो।
तपाईँ अहिले नि तपाईँ
मेरो अलिकति सुनिदिनुहोस्, सबैलाई पुग्यो, उहाँहरूको नातालाई दिँदा पनि पुग्यो, 8वटा बाँड्न सबैलाई पुग्छ। तर अध्यक्षमा चाहिँ 9 वर्ष मैले शब्दमा केही होला, मैले सहचालकको भूमिका निर्वाह गरेँ क्या यो खानेपानीको। हाम्रो सनत कुमार अधिकारी चाहिँ ड्राइभर भएर अगाडि अगाडि बढाइरहँदा मेघराज खड्काले 9-9 वर्षसम्म चाहिँ ढोकामा बसेर ढकढकायो, प्यासेन्जर चढायो, कहिले उतारो, गाडीलाई अगाडि लाने कुरामा रोक्नुहोस्, यहाँभन्दा अगाडि नजानुहोस्, बाटो खराब छ, गाडी फस्यो भने सबैले दुःख पाइन्छ भनियो। पछाडि सार्नु पर्ने कन्डिसन आउँदा पनि दायाँ मोड भन्यौँ, बायाँ मोड्नुहोस् भने। अब मेरो योगदान चाहिँ कहीँ देखाउन पाइनँ तपाईँ मार्फत, होइन, आम उपभोक्तालाई देखाइदिनु होला भन्ने चाहिँ मेरो एउटा अनुरोध छ।
ठिक छ।
अब उपभोक्ताले मलाई जहीँ बोलाउनु भएको छ उहाँहरूलाई प्रश्न छ, खानेपानीको लागि के को लडाइँ हो? थपक्क मेघराज खड्कालाई अध्यक्ष बनाउँदाखेरि यो खानेपानी पनि चल्ने होइन, पाउने पनि उसैले हो।
भनेको तपाईँलाई अलिकति भित्र कता कता नमिठो लागेको थियो, 3वटा कार्यकाल उपाध्यक्ष भएर मैले चाहिँ तपाईँले भने जस्तै एउटा सहचालकको रूपमा यो गाडीलाई चाहिँ यो यात्रासम्म पुर्याउँदा अब मेरो योग्यता पनि त चालक बन्ने त पुगेको थियो नि त, तर सहचालकको त्यहाँ नामै नआउनु भनेको चाहिँ गाडी कता जान्छ भन्ने हो।
त्यो गाडीमा एकैचोटि स्ट्रिङमा चाहिँ कहिले त्यो गाडीको कुनै कुरा नजानेको मान्छेलाई ल्याएर स्ट्रिङमा राखिदिने, तथापि पनि सहचालक बस्ने मैले, किनभने यो खानेपानी एउटा अधुरो छ क्या, यसको अलिकति मैले भने अहिले लगभग यो पुनर्संरचना अन्तर्गतको कार्यक्रम अन्तर्गत बाउन्डारीमा एकीकृत भन्ने शब्द राखेको छ, सबैलाई एउटै ठाउँमा ल्याउने, खानेपानीलाई एउटै मूल बनाउने होइन। बाहुनडाँगी सिद्धि खोला, बाहुनडाँगी यो सिद्धि खोलाको विषयमा पनि म अहिले राखौँला कुरा होइन, यसको पनि अलिअलि सबैलाई बनाउने, यसलाई एकीकृत गर्ने गरी ल्याएकै हो।
जति छन् बाहुनडाँगीमा रहेर छरिएकालाई एउटै बनाउने भन्ने।
यसको काम चाहिँ अब 30% जति हुन बाँकी छ, अब 100% पुगेपछि मात्रै त्यसको प्रतिफल हुन्छ नि। संरचना पुरा छ, 5% भनेको मूल ल्याएर चाहिँ ट्रिटमेन्ट गरेर एउटा स्टोक गरेको छैन भने त पानी त खान पाइएन, 1%ले पनि पाइएन नि, 100 पुऱ्याउँदा मात्रै पानी पाइने हो नि त। त्यसकारण त्यो अधुरो चाहिँ अब एकजना चालकले गाडी लगेर त्यहाँ गन्तव्यको अलिकति छेउसम्म पुऱ्याएको छ, अब नयाँ आएपछि त्यो गाडी कता जान्छ भन्ने कुरा त कुनै टुङ्गो भएन नि होइन। स्टार्ट गर्दा कि नाली भरिएला, जानेकै छ भने त अगाडि जाला, त्यहाँसम्म बाटो चाहिँ नयाँलाई त्यहाँसम्म पुग्ने बाटो यता हो कि त्यता हो सिक्न त केही समय लाग्ला।
अलिक अलमल नै पर्छ।
तर स्वचालकले त गुरुजीले भन्दा त्योभन्दा बढी बाटो यता हो भनेको जानेको छ, गाडी यहाँ बिग्रिन्छ भनेर जानेको छ, आवाजबाट थाहा पाएको छ होइन। मोबिल फेर्नु है गुरुजी गाडी यहाँ चाहिँ धोका दिन आँटेको छ नि भनेको छ, मालिकलाई कराएको छ। त्यस्तै मान्छे हो नि त म। अहिले यो पुऱ्याउन पनि मेघराजको उम्मेदवारी, अब उम्मेदवारी नै भन्नु होला। म त भन्छु तपाईँहरूको चाहिँ एउटा भावनालाई समेट्ने मान्छे हो, मेरो कुनै खालको उम्मेदवारी होइन, यसलाई पुरा गराउने जिम्मेवारी हो मेरो। अब तपाईँहरूले माया गरिदिनु होला, मेरो जिम्मेवारी मैले पुरा गर्छु। किनभने यसको मलाई सुरुदेखि अन्तिमसम्म जहाँ चाहिँ सिद्धि खोला खानेपानीको सुरु जिरोबाट अब गन्तव्यमा पुर्याउने अन्तिम भनेको एउटा चाहिँ 2 नम्बर वार्डको भिरकुटीवासीहरूलाई पानी पुर्याउने, 1 नम्बर वार्डको तिरिङ लगायत एउटा चाहिँ आधी भूगोललाई अहिले पानी शुद्ध पुगेको छैन, उहाँहरूले एक प्रकारले खाइराख्नु भएको छ, उहाँहरूलाई पुर्याउने गरी यो निर्माण हुने हो होइन। अब त्यो पुर्याउने मान्छे भनेको व्यक्ति भनेको मेघराज हो। मेघराजको उम्मेदवारी होइन, यो जिम्मेवारी हो।
जस्तो नि
अब शब्दमा भन्नुपर्दा
भनेको तपाईँले दिएको यो उम्मेदवारीलाई जिम्मेवारीको रूपमा बुझ्नु पर्यो।
बुझिदिनु पर्यो।
अब जस्तो नि एकापट्टि नेपाली काङ्ग्रेस जस्तो ठुलो पार्टीको एउटा प्यानल छ होइन, अर्कोपट्टि नेकपा एमाले जस्तो ठुलो पार्टीको अर्को प्यानल छ।
पर्ला छैन, पार्टी छ, प्यानल छ,
अब बिचमा यो मेघराज तपाईँ आफै भन्नुहुन्छ मेरो त उपभोक्ता 1300 को साझा प्यानल हो भन्नुहुन्छ होइन।
हो नि,
तपाईँ चुनावको यो अभियानमा जाँदा चाहिँ उपभोक्तालाई अहिले चाहिँ तपाईँले हुन्छ नि सबैका नाराहरू हामी यो गर्छौँ त्यो गर्छौँ भने तपाईँ चाहिँ के भन्दै हिँड्दै हुनुहुन्छ?
नारा हुन्छ। मैले केही भन्नु पर्दैन, आइदिएर नमस्ते गर, मैले मेरो आएँ है भनेर हात उठाउँदाखेरि उहाँहरूले मलाई एक भोट अथवा यसलाई के भन्ने, भोट भन्नु लाजामर्दो छ, जेमा पनि भोट भोट भन्ने छ। मैले त भन्दैछु मेरा आदरणीय दुई दाजुहरू यसमा उम्मेदवारी दिनुभएको छ, गुरागाई र पासाङ तामाङ।
हेमलाल गुरागाई र पासाङ तामाङ।
मेरो आदरणीय सम्मानित व्यक्तित्वहरू, उहाँहरू उमेरले पनि ठुलो मान्छे होइन, एउटा चाहिँ हिसाबले पनि वाडा चलाएर आउनुभएको एउटा अग्रज व्यक्तित्वहरूसँग सानो मान्छे दुईजनाको लडाइँमा किचिएर चाहिँ मर्छ कि भन्ने एउटा उपभोक्तालाई पिर त छ होइन। हामीले पत्याएको मान्छे चाहिँ दुईजनाले बाँकी चाहिँ किच्छन् कि भन्ने त छ, तर उपभोक्ताले अब दुईजनालाई अब एक केही समयको लागि तपाईँहरू यो विधामा चाहिँ अब्बल होइन, अरू विधामा हो होइन। आदरणीय दाइ पासाङ दाइले 5 वर्ष वार्ड चलाउनु भएको छ, त्यो वार्ड कसरी चलाउने भन्ने उहाँलाई ज्ञान छ। आदरणीय दाइ हेमलाल गुरागाईले वार्ड चलाउनलाई प्रयास त गर्नुभयो, अब जनताले त्यतिखेर अब पत्याएनन् भन्नु पऱ्यो होइन। अब दोस्रो बनाइदिएपछि त अलिक पत्याएनन् नै भन्नु पऱ्यो, तर यो चलाउने मान्छे भनेको उहाँहरूलाई पनि मिलाएर लाने, अहिले उहाँहरूको व्यक्ति टकराव पनि देखिन्छ। अब सम्बन्ध त उहाँहरूको मितमित पनि छ होइन। अब मितलाई पनि मजाले मिलाइदिएर लाने मान्छे भनेको दुवै व्यक्ति नरिसाउने, सबैसँग नरिसाउने साझा व्यक्ति। मैले 1300मा चाहिँ उपभोक्ताको मात्रै भने, तर बाउन्डाईको सारा जनतालाई र सबै पार्टीहरूलाई नरिसाई सबै धर्मलाई अगाडि बढाएर सबै महिला पुरुष सबैलाई साझा बनाएर लाने व्यक्तित्व चाहिँ मेघराज खड्का हो। किनभने म त्यो पनि थप्छु, किनभने मेघराज खड्का उठ भन्दा उठ्छ, बस भन्दा बस्छ, पछाडि फर्क्यो भाइ अहिले तिमी उता जान सक्दैनौ भनौ भने पनि सम्झिन्छ, जोड जबरजस्ती पनि गर्दैन होइन। एक थप्पड दाहिनेपट्टि हानो देब्रे थापिदिन्छ होइन, काम हुने विषयमा देब्रे हानो दाहिने थापिदिन्छ। अब मेरो पीडा सुनाउने ठाउँ चाहिँ अहिलेसम्म मलाई सेलिब्रेटी मैले तपाईँको सञ्चार माध्यम मार्फत दिएको
होइन होइन, ठिक छ ठिक छ ठिक छ कि। अनि अब जस्तो उपभोक्ताहरूलाई अब हाम्रो सञ्चार माध्यममा मार्फतै सिधै भोट माग्न त मिल्दैन पनि होइन, यो त तपाईँलाई पनि थाहा छ।
मिल्दैन, मिल्छ अब यसलाई चाहिँ मिल्नु पनि पर्छ सत्यताको पक्षमा। यो सञ्चार माध्यम अलि मिल्दैन होला, सक्नु
होइन, भोटै माग्न त मिडियाबाट मिलेन, तपाईँका कुरा राख्न तपाईँले सक्नुहुन्छ होइन, त्यसकै लागि तपाईँलाई हामीले निमन्त्रणा पनि गरेको। अब नि जस्तो त आम उपभोक्ताको उम्मेदवार हुँ 1300कै भन्नुभयो होइन, पार्टीका आफ्ना आफ्ना छन्, तपाईँको 1300 उपभोक्ताको उम्मेदवार भन्नुभयो, ती 1300 आफ्ना उपभोक्ताहरूलाई चाहिँ के भन्नुहुन्छ भन्नु त?
हो एकदम हो। मेरो 1300 उपभोक्तालाई आस्था त आफ्नो आफ्नो ठाउँमा राखेका छन्, उहाँहरूको नातागोता पनि आफ्नो ठाउँमा छन्, उम्मेदवारी 9 जना छन्, 9 जनामा एक मात्रै मेघराजले मागेको छ।
छँदैछ।
8वटा मिलाउने उहाँहरूले आफ्नो पार्टी मिलाउन पाउनुभयो, आफूलाई नाता पर्ने मिलाउन पाउनुभयो। उहाँहरूको चेतले खुलुन्जेलसम्म यसलाई चलाउने दोस्रो मान्छे को हो त? फेरि पहिलो त छ, गुरुजी त छ, अब सहचालक अर्को पल्टको गुरुजी बनाउने कसलाई हो त्यो पनि मनन गर्नु पर्दछ होइन। कोही अब तपाईँको चाहिँ हामी नयाँ हो के हो होइन चाहिँ गर्ने हो भन्दै पनि आउनु भएको छ, उहाँहरूलाई ठाउँ दिने पनि पाउनु भएको छ। म पुरानो हो, अनुभवी हो होइन, म जेसुकै भए पनि म पनि अनुभवी हो भनेर मभन्दा मुनि तिनजना व्यक्ति, अब हाम्रो आदरणीय दाईहरू तिनजनामा हामी तिनजना मध्ये एकजनाले जित्ने हो, दुईजनाले चाहिँ अब यसलाई शब्द केही भनिनँ, उहाँहरूको मलाई सधैँभरि आवश्यकता पर्छ होइन।
बस्ने हो भनौँ न।
अब 8जना मिलाउने ठाउँ पनि उपभोक्ता यसपालि मेघराज खड्कालाई एउटा चाहिँ 3 नम्बर कोठामा एउटा राइट लगाइदिँदा उपभोक्ताले पिउने पानी सधैँभरि पाउनुहुन्छ। केही समयको मात्रै धैर्यता गर्नुहोस्, यो गाडी जहाँ रोकिएको छ त्यहाँबाट स्टार्ट गरेर धेरै मजाले अगाडि बढाउने मान्छे मै हो, गन्तव्यमा म पुर्याउँछु होइन। पहिलो कुरो शुद्ध सफा र स्वच्छ खाना पानी पिउनुहुन्छ। दोस्रो कुरो चाहिँ तपाईँको के हो भने यो सबै समस्या चाहिँ मेघराज खड्का आइसकेपछि मिल्छ, नमिलेका पार्टी पनि मिल्छन्, नमिलेका व्यक्ति पनि मिल्छन् होइन।
भनेको तपाईँ सबैलाई मिलाउनुहुन्छ।
मिलाउन सक्ने मान्छे हो म।
अब मैले अन्तिममा एउटा सोधेँ प्रश्न तपाईँलाई, जित्नुहुन्छ यो सबै कुरो भनिराख्दा?
होइन। अब यो जित्ने, मैले जित्ने होइन, मैले जिम्मेवारी पाउने हो।
सबैलाई मिलाउने मान्छे भनिसकेपछि
यो जित त अब भोटमा होला के होला होइन, मैले पक्कै पनि जित होइन यो यसमा मलाई कुनै कन्जुसाइ छैन, किन नजित्नु।
भनेको ती तपाईँका 1300 उपभोक्ताले त्यो जिम्मेवारी दिन्छन्?
मैले त शब्दमा अप्रिय लाग्न सक्ला होइन, अब यो स्थितिमा अझ आज हामी ठुल्ठुला राजनीतिक दलका नेताहरूलाई मात्रै गाली गर्छौँ क्या, माथि काठमाडौँ बस्ने मात्रै होइन, यहाँ तल पनि गाली गर्ने हिम्मत चाहिँ हुनु पर्यो क्या। मेघराज खड्काले यो उम्मेदवारी त नभनौँ, एउटा चाहिँ प्रक्रियामा अब भाग लिन लगाए मलाई पनि, त्यसै दिनुपर्ने हो, त्यो पनि भएन। पहिलो त मेरो विषयमा छलफलै भएन, दोस्रो जहाँको त्यहीँ एउटा लिएर के लिएर
लामो समय काम गर्नुभयो, काम भनेर पनि हुन सक्ला।
बस्छु भन्दा पनि मिल्दैनन्, मिलेर आउनु हामी त जहाँ पनि ठिक छौँ भन्दा पनि मिल्दैनन्। ए दाइ तपाईँहरू सबैले सबै हो, मलाई अगाडि बढाउनु न त भन्दा पनि मेरो त कुरा सुन्ने पनि छैन, म शब्द राख्ने मात्रै हो। अनि त्यस कारणले गर्दाखेरि यो सबै मिलाएर लिएर जाने व्यक्तित्व अब मै हो। मलाई तपाईँको चाहिँ जिम्मेवारी उहाँहरूले दिनुहुन्छ क्या। अब यो चाहिँ होला अब भोट माग्दै हिँड्ने अथवा त्यो उसमा हिँड्ने उहाँहरू चाहिँ अब अलमलमा पर्नु भएको छ क्या, को हो को हो उम्मेदवार होइन, के अरे भोटर्स को हो को, कसको नाममा धारा छ, घर कहाँनिर छ, कहाँबाट मुहान जोडेको छ, अलमल्ल हुनुहुन्छ उहाँहरू। मजाले उहाँहरूलाई प्रश्न सोध्छ मतदातै नभएको मान्छेले। अब मसँग त यहाँ आज मैले बोकिन छु गोजीमा चाहिँ मतदाताहरूको घर लिस्ट होइन, फलानु उहाँ छ। मलाई चाहिँ दाइ तपाईँ आउनु भएन त मसँग चाहिँ 17जना मान्छे चाहिँ मैले भनेको मान्छन्, तर मेरो आस्था त अर्कोमा हो, तपाईँसँग हाम्रो चाहिँ आस्था नमिल्ला तर पुरै भावना मिल्ने मान्छे त तपाईँ नै हो, आइदिनु भएन भनेर भन्दै हुनुहुन्छ। म यो सञ्चार माध्यम मार्फत आज मलाई समय छोटो छ, तपाईँ हाम्रो भेट भनेको यही चैत 16 गते बेचेडाँगीमा भेट हुन्छ, त्यहाँ मेघराज खड्कालाई एउटा राइट लगाइदिनुहोस् होइन, अरू 8जना तपाईँहरूको इच्छाएका व्यक्तिहरूलाई मिलाएर लैजानुहोस् भन्ने पनि अनुरोध गर्छु। आइपुगेन भने पनि मेरो भावना निन्दा सिरानमाथि चाहिँ हाम्रो के अरे झापा र इलामको सिमाना निन्दा सिरानदेखि तल राइसिङ पुलको पुछारसम्म म व्यक्ति नपुगे पनि मेरो भावना पुऱ्याएको छु। मैले यो मगर डाँडादेखि तपाईँको माथि गिद्धेसम्म अथवा मिनी माउन्टेनसम्म मेरो भावना पुऱ्याएको छु, सबैतिर मैले मेरो भावना पुऱ्याएको छु। मेघराज खड्काको अलिअलि नाम पनि त्यहाँ आइपुग्छ भने त्यहाँ मेघराज खड्का आइपुग्यो भनेर सम्झिनुहोस्। मैले तपाईँहरूले जिम्मेवारी दिएको कुरा पुरा गराउनको निम्ति म कुनै कसुर बाँकी राख्दिनँ। अब यहाँ अनेक भ्रम अलिअलि अलिकति मलाई समय दिनुहोस्।
थोरै छ, थोरै छ, छिटो छोटोमा भन्नु।
अब यसमा कसैले हामी चाहिँ निःशुल्क गरिदिन्छौँ भन्ने कुरा आयो, कसैले यो जस्तो छ अब यति हजार लिटर, हामी यति चाहिँ भनौँ यो नेपाल अधिराज्यभरि 20,000 लिटर पानीको 100 रुपियाँ तिर्ने भनेको यो शुल्क हो कि अब निःशुल्क हो? अब यसलाई धेरै नबोलौँ होइन।
योभन्दा सस्तो त छैन होला। हामी एक छाक केही खायौँ भने 500 एक छाक खान्छौँ। यो चाहिँ शुद्ध सफा स्वच्छ पानी एक महिना खाँदा 100 रुपियाँ तिर्दैछौँ। सामान्य परिवारलाई पुगेको छ, व्यावसायिक मान्छेहरूलाई पुगेको छैन। यो गाडा गल्लीदेखि उत्तर चाहिँ एउटा अलि सुक्खा क्षेत्र पनि छ। हाम्रो निर्माणको चरणमा मैले अलिकति राखेँ। 4वटा बोरिङ चाहिँ दक्षिणपट्टि जहाँ पानी निक्लिन्छ त्यहाँ हुँदैछ, माथिल्लोपट्टि चाहिँ एउटा मूलहरू बगेर आएको छ। त्यसकारण त्यो बोरिङ चाहिँ चलिसके पछाडि दक्षिणपट्टि पानी नै पानी हुने, उत्तरपट्टि चाहिँ सुक्खा लाग्ने जस्तो देखिन्छ। माथि हाम्रै स्रोत, हाम्रै बाटो, हाम्रै ठाउँबाट लगिसकेर पनि हामीलाई चाहिँ अलिकति विभेद भयो भन्ने माथिल्लो एरियाको जो निन्दा सिरानदेखि गाडागल्लीसम्मका महानुभावहरूको जुन गुनासो छ त्यसलाई पनि त्यो जम्मै बुझेको मान्छे विभेदको अन्त्य गरौँ भन्ने मान्छे मेघराज खड्का हो। त्यसकारण भौगोलिक रूपमा विभेद भएको कुरा मैले महसुस गरेको छु। अब यही तपाईँको सञ्चार माध्यम मार्फत आउने हिउँदसम्म होइन, अबको एक वर्ष पछाडि त्यो विभेद पनि अन्त्य हुन्छ। तपाईँहरूले 24 घन्टा पनि पानी खान पाउनुहुन्छ। अब निःशुल्क पनि नभन्नु, निःशुल्कले संसार चल्दैन होइन। त्यो आश्वासन बाँड्नु अब लेखेर मेरो केही पनि छैन, भन्नु पनि केही छैन। सबै उपभोक्ताको साझा उम्मेदवारी हो मेरो। अब विश्वास पनि गर्नुभएको छ, त्यो विश्वासमा मेघराज खड्काले काहीँ पनि कुठाराघात गर्दैन, अहिलेसम्म पनि गरेन। 18-20 वर्ष कछुवाकै गतिमा भए पनि चाहिँ सामाजिक सेवामै लागिरहेको। अब यो परिस्थितिले देशको पनि एउटा परिस्थितिलाई सम्बोधन गर्छ होइन, नयाँ चेतलाई पनि सम्बोधन गर्छ होइन। के अरे सेलिब्रेटी मात्रै होइन, काममा भिजेको मान्छेले चाहिँ सबै कुरा गर्दो रहेछ भन्ने नयाँ सन्देश चाहिँ अब 16 गते पछाडि दिन्छ नै पक्कै। त्यहाँबाट तपाईँहरू मलाई खोज्दै अथवा सञ्चार माध्यमले भनौँ न,
हामी सोधौँला त्यतिखेर, तपाईँले जित्नुभयो भने, अहिले जित्नुहुन्छ हामी भन्दैनौँ होइन, जितिसकेपछि जित्नुभयो भने तपाईँका काम हामी हेर्नेछौँ।
ल ठिक छ ठिक छ ठिक छ, होइन
हुन्छ, व्यस्तताका
मलाई जिताउनुहुन्छ किनभने जिम्मेवारी दिनुहुन्छ क्या उहाँहरूले। जिताउनु या हराउनु, उहाँ हार्ने भन्ने शब्द छैन। मेरो दाईहरूले मसँग हार्नु हुँदैन। मैले जित्दै गर्दा मेरो दाईहरूले पनि जित्नुपर्छ, मेरा अग्रजहरूले पनि जित्नुपर्छ, उपभोक्ताले पनि जित्नुपर्छ, संस्थाले पनि जित्नुपर्छ। मेघराज खड्का एउटाले हार्दा हुन्छ भने मेघराज खड्काले अहिले पनि चाहिँ अब संस्था बलियो हुन्छ, उपभोक्ता बलियो हुन्छन् भने मेघराज खड्का एउटा व्यक्तिले हार्दा केही फरक पर्दैन, पर्छ त। तर समग्र समाजले हार्नु भएन, समग्र संस्थाले हार्नु भएन, यो समग्र परिस्थितिले हार्नु भएन। त्यो हार्दै गर्दा हामी चाहिँ पानीमा पनि अब चाहिँ अबदेखि चाहिँ राजनीति नगरौँ। म हाम्रा अग्रजहरूलाई यहाँ मात्रै होइन देशैभरि नगरौँ, पानीमा संस्थामा पनि नगरौँ।
पानीमा राजनीति नगरौँ। हुन्छ
ल मेरो कुरा अब लामो हुन सुन्नुहुन्न, धन्यवाद।
हुन्छ हुन्छ, तपाईँले व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो।
अन्तिममा मेरो एउटा मात्रै आग्रह छ, 16 गते बिहान 7 बजेदेखि बेलुका 4 बजे 5 बजेसम्म तपाईँहरूले खोजेर भ्याएर आफ्नो काम छोडेर भए पनि पानी खानु छ। मेघराज खड्कालाई एउटा मात्रै चिन्ह 3 नम्बर क्रम सङ्ख्या 3 मा यसो राइट लगाइदिनुहोस्।
ठिक छ, ठिक छ, हुन्छ। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो।
धन्यवाद, नमस्कार। ल
चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि।